एकछिन बस्ने भनेको बसेर गफ गर्दा गर्दा टाइम गएको थाहै भएन। लगभग 1 घन्टा जति बस्यौँ होला। अनि मैले चाहिँ गफसफ गरेर चाहिँ अझ हामी जान लागिसक्यौँ। अब लगभग 15 मिनटपछि चाहिँ सोबुको घरमा पुग्छौँ होला हामी चाहिँ। बाटोमा जाँदा जाँदा चाहिँ यो मैल भन्ने चाहिँ भेटियो। अनि यो चाहिँ पाकेपछि खान्छन् रे। चाहिँ मैले चाहिँ फर्स्ट टाइम
खट्टा भइरहेछ।
ट्राई गरेको नि। यसले भने चाहिँ खट्टा भइरहेछ अरे, यानि कि सुकिलो अमिलो खान्छ नि यसलाई।
खट्टा भइरहेछ। पाकेपछि त खान्छ।
पाक्छ र यो पनि?
अँ, पछि के भन्छन्, मेरो बर्थडे टाइममा पाक्छ।
होइन, मैले कहिले चाहिँ देख्दैन पाकेको।
तपाईँ खानु न।
मैले कहिले थाहा।
हामीले त खान्छौँ पर।
यहाँनिर छ, यतातिर उत्तराखण्डतिर चाहिँ यसलाई चाहिँ कालो हेसुल, कालो हेसुल भनेर भन्छन्। अनि हाम्रो नेपालतिर चाहिँ यो चाहिँ मैले कहिले पनि देखेको छैन। अनि पाक्ने बेलामा चाहिँ हल्का रातो हुने रहेछ, अनि पछाडि चाहिँ कालो हुने रहेछ यो। अनि यो चाहिँ मैले यता उत्तराखण्डतिरको भ्लगमा हेरेको थिएँ, अनि मलाई पनि एकदम टेस्ट गर्नु मन लागेको थियो। अनि यहाँनिर चाहिँ रहेछ काली हेसुल, काली हेसुल भनेर मान्छु। मैले चाहिँ यति दुई चारवटा मात्र टिपेँ, पछाडि चाहिँ टिप्नु लाग्छ नानीले। अनि यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्छु कस्तो हुन्छ। सेम त्यो रातो ऐँसेलु जस्तै हुन्छ, त्यति धेरै फरक चाहिँ मानेन मैले। भयो जाम अब। उता पनि रहेछ एउटा। मिन्नुले देख्यो भने के मेरो घरको छेउतिरको हेसुले खायो।
त्यो त झन् खाऊ खाऊमै कोही खाना रे।
मिठो मान्दैन रे।
अँ, मान्छे मिठो मान्छ। त्यसलाई त रातो ऐँसा के भन्छ त्यो अरेन्ज कलरको ऐँसा। हेर्नुहोस्, यो के कालो ऐँसालु हो, बहुत मिठो हुन्छ। दिदीलाई आज पहिला बार टेस्ट गर्नेको मन लाग्यो, यसरी टिपिरहेको छु। बहुत साह्रो छ त्यो खसीको।
के?
ऐँसेलु। मलाई नाम थाहा छैन, म ऐँसेलु भन्छु यसलाई। प्रणाम। देखो, हम ऐँसेलु खा रहे। ये।
अङ्कल नमस्ते। अङ्कलले हामीतिर हेर्नुहुन्न रे, अङ्कल रिसाउनु भएको छ रे।
ठुल पापा, ये देखो। अरे ये देखो। ठुल पापा, ये देखो तो। अरे ठुल पापा, आपकी टोपी निकाल दो।
टोपी निकालेर टाउको दुख्दैन।
ये देखो।
क्या?
ऐँसेलु।
तो चलो।